प्रदेश सचिव मनोज लामिछानेज्यू, कार्यक्रमका प्रमुख अतिथि सङ्घीय संसदका मान्य सदस्य हिराचन्द्र केसीज्यू, वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, विभिन्न टोल विकास संस्थाबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि साथीहरू, राजनीतिक दलका साथीहरू, हाम्रो कन्सल्ट्यान्ट रिजल ढकालजी लगायत यो सङ्घीय खानेपानी निर्देशनालय र त्यसको इकाइ कार्यालयका कर्मचारी साथीहरू, नगरपालिकाका कर्मचारी साथीहरू, यहाँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। यो बिहानीको जाडोको समयमा हामीले तुलसीपुर खानेपानी उपभोक्ता समिति र तुलसीपुर उपमहानगरपालिकाको समन्वयमा तपाईँहरूलाई निमन्त्रणा गऱ्यौँ र यसमा मैले विशेष गरिकन सङ्घीय खानेपानी डिभिजन कार्यालयको तर्फबाट, त्यसको परियोजना कार्यालयको तर्फबाट पनि मैले अनुरोध गरेँ। त्यसको कन्सल्ट्यान्ट लगायतको टिमको साथीहरू आउनुभएको छ। मान्यज्यू हाम्रो बिचमा सहभागी हुनुहुन्छ। म यहाँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र अभिवादन व्यक्त गर्न चाहन्छु। यो छलफल विशेष गरिकन नेपालको संविधानले खानेपानीलाई मौलिक हकको रूपमा चाहिँ व्यवस्था गरेको छ। अब खानेपानी मैले पाइनँ भनेर कसैले अदालतमा उजुरी गर्यो भने राज्यले खानेपानी पुर्याउनुपर्छ। त्यो चाहिँ संवैधानिक र कानुनी चाहिँ दायित्व छ र त्यो अनुसारको कानुन पनि बनिसकेको छ। त्यसै आधारमा अहिले सङ्घीय सरकार र प्रदेश सरकारले देशभरि नै 3 वर्षभित्रमा चाहिँ खानेपानीको धारा चाहिँ घर घरमा पुर्याउने गरेर कार्ययोजना बनाएर काम गरेको छ र त्यो कार्ययोजना अनुसार नै अघि बढिरहेछ। अस्ति भर्खरै लुम्बिनी प्रदेशको माननीय मुख्यमन्त्री शङ्कर पोखरेलज्यूले मलाई नै बोलाएर यो खानेपानी, खास गरेर बेलझुन्डी खानेपानी आयोजना र तुलसीपुर खानेपानी आयोजनाका विषयमा विस्तृत रूपमा छलफल गर्नुभएको छ, चासो व्यक्त गर्नुभएको छ र एउटा निर्देशन पनि दिनुभएको छ। माननीय हिराचन्द्र केसीज्यू निरन्तर लाग्नु भएको छ। सङ्घीय तहबाट बजेट विनियोजन गर्नेदेखि ल्याएर यहाँको कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा धेरै महत्त्वपूर्ण भूमिका निभाउनु भएको छ। अहिले तुलसीपुर उपमहानगरपालिकामा मात्रै हामीले खानेपानी मन्त्रालय, सङ्घीय खानेपानी मन्त्रालयबाट 29 करोडको बजेट चाहिँ नि यहाँ विनियोजन भएको छ। त्यो विनियोजित बजेटलाई चाहिँ नि कार्यान्वयन गर्नका निम्ति हामी कहाँ कस्तो छ भने जति हामी बजेट विनियोजनका लागि प्रयत्न गर्छौँ, कार्यान्वयनका निम्ति जाँदाखेरि हामी विवादित हुन्छौँ अनि परियोजना कार्यान्वयन हुँदैन, पैसा फ्रिज भएर जान्छ र त्यो करिब करिब अब हाम्रो सन्दर्भमा पनि हामी मुख मुख पुग्न लाग्छौँ, बेलझुन्डीमा पनि, तुलसीपुरमा पनि। र यत्रो सरकारले छुट्याएको पैसा अब फ्रिज हुने भनेको कुरा राम्रो होइन। त्यही भएर मैले अहिले नगरपालिकाको तर्फबाट निरन्तर रूपमा प्रदेशको मुख्यमन्त्री, प्रदेशको मन्त्रालय, सङ्घीय मन्त्रालय, परियोजना कार्यालय, कन्सल्ट्यान्टको सबै साथीहरूलाई राखेर के भने यो कुनै हालतमा चाहिँ नि हामीले पैसा फ्रिज गर्न दिनुहुन्न र यो हामीले कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा हामीले चाहिँ लागेका छौँ। र यसमा तुलसीपुर खानेपानी उपभोक्ता तथा सरसफाइ समितिको टिम अध्यक्षजी लगायत यहाँ सचिवज्यू, पदाधिकारी साथीहरू, कोषाध्यक्ष, उपाध्यक्ष, सदस्यज्यूहरू सबै टिम लाग्नु भएको छ। हामी सबैको पवित्र इच्छा के हो भने खानेपानी सेवालाई प्रभावकारी रूपमा वितरण गर्ने भन्ने नै हो। तर कहिलेकाहीँ प्राविधिक कुरा, प्रशासनिक कुराहरू नमिल्दाखेरि झन्झट हुने समस्या आउनेछ। त्यसैले यसलाई चाहिँ नि समाधान गरौँ भन्ने कुरा चाहिँ नि हो। र यो खानेपानी आयोजना यो सहलागनीमा चाहिँ नि अहिले नेपाल सरकारले हामीलाई बजेट विनियोजन गरेको छ। त्यसमा 30% सम्बन्धित खानेपानी उपभोक्ता तथा सरसफाइ समितिले बेहोर्नुपर्छ र 70% नेपाल सरकारको चाहिँ नि अनुदानमा चाहिँ नि आउँछ यो बजेट। र यो गर्दाखेरि अहिले पछिल्लो समयमा गत वर्ष हामीले धेरै छलफल गऱ्यौँ। हामीले खास गरेर बस पार्कमा वैकल्पिक रूपमा खानेपानी उपलब्ध गराउनलाई के गर्न सकिन्छ, नमस्ते, ल कोषाध्यक्षज्यू आउनु, यतै बस्नु भन्ने विषयमा हामीले दुई तिनवटा विकल्पहरू हेरेका थियौँ। हामी निर्वाचित भएर आइसकेपछि पहिला त्यहीँको समुदायको तर्फबाट हामीले चाहिँ नि कोसिस गरौँ सामुदायिक रूपमै खानेपानी चलाउन सकिन्छ कि, एक नम्बर। दोस्रो, अहिले रहेको तुलसीपुर खानेपानी उपभोक्ता तथा सरसफाइ समितिको अहिलेको पानीलाई त्यहाँ वितरण गर्न सकिन्छ कि भन्यौँ।
तेस्रो विकल्प हामीले चाहिँ नि यदि निजी क्षेत्रले पनि खानेपानी खुवाउँछ भने हामीले तोकेको दर रेटमा स्थानीय सरकारले, किनभने अहिले खानेपानीको महसुल र अरू तोक्ने अधिकार स्थानीय सरकारलाई छ, स्थानीय सरकारले तोकेको दर रेटमा चाहिँ खानेपानी खुवाउने हो भने खुवाउने भन्ने हिसाबले हामी निजी क्षेत्रसँग पनि कुरा गऱ्यौँ र यो तिनवटै कुरामा हामीले सम्भव भएन, अहिले गर्न सकेन। नसकेपछि अब हामीले यो आयोजना यो क्षेत्रलाई अहिलेको चाहिँ नि हाम्रो यो सङ्घीय खानेपानी को जुन सहलगानीको आयोजनाभित्रबाट समेटेर जाउँ भन्ने कुरामा मुख्यमन्त्रीको पनि प्रस्ताव छ, मेरो पनि प्रस्ताव छ, मान्य सांसदज्यूको पनि प्रस्ताव छ र यसमा चाहिँ नि आज यो छलफल गरेर यहाँहरूसँग चाहिँ राय सुझाव लिनका निम्ति हामीले यो छलफलको आयोजना गरेका हौँ। जसरी हुन्छ बस पार्कको क्षेत्रमा खानेपानी खुवाउनु पर्यो। 1000-1500 घरधुरी छ, त्यहाँको चाहिँ नि अवस्था भोलि दिन प्रतिदिन अब कुवाहरू सुक्दैछन्, समस्याहरू आउँदैछ। त्यसैले हजुरहरूले पनि हिजो के भयो भन्ने कुरातिरबाट भन्दा पनि अब हामीले के गर्ने हो भन्ने कुराबाट जाउँ र यसमा मैले कन्सल्टेन्टको साथीहरूलाई विशेष अनुरोध गरेको छु। उहाँहरूले प्रोजेक्ट परियोजना सबै बुझाइसकेर पनि तपाईँहरूलाई नगरपालिकाले के के सहयोग गर्नुपर्छ हामी गर्छौँ, तर यसलाई सर्वे गर्ने, यसलाई समायोजन गर्ने र यसलाई सकिन्छ यही वर्ष टेन्डरभित्र लिएर जाउँ, सकिँदैन प्रोजेक्टको अभिन्न अङ्ग बनाएर गएर अर्को वर्षमा टेन्डर बनाएर हामी खानेपानी पुर्याउँ भन्ने कुरामा हामीले चाहिँ प्रस्तावित गरेका छौँ। र त्यसमा अब यहाँ चाहिँ खानेपानी उपभोक्ता तथा सरसफाइ समितिको टिमको साथीहरू सबै क्रियाशील हुनुहुन्छ। अध्यक्षज्यू कोभिडका कारणले चाहिँ सम्पर्क भएन, मैले उहाँलाई सम्पर्क गर्न खोजेको, पछि कोभिड लाएर बस्नु भएको छ भन्ने कुरा मलाई जानकारी गराउनु भयो। र यो चाहिँ अवस्थाले गर्दाखेरि होइन, अब यो छलफलमा भोलि हामीले 30% सम्बन्धित क्षेत्रको उपभोक्ताले नै उठाउने हो, त्यो उपभोक्ता समितिले भने पनि समितिले त्यो गर्ने हो, उठाउने उपभोक्ता समितिले हो। त्यसैले भोलि तपाईँहरूले हामीले खानेपानीको सेवा विस्तार हुन थाल्यो भने अग्रिम रूपमा खानेपानीको व्यवस्था उठाउनु पर्ने होला। मैले के भनेको छु भने बेलजुनी र तुलसीपुरलाई पनि यदि तपाईँलाई 30% पैसा उठाउन कठिनाइ हुन्छ भने नगर विकास कोषसँग हामीले कुरा गरेका छौँ। अघिल्लो वर्ष पनि नगर विकास कोषबाट हामीले नै साँची बसेर ऋण ल्याइदिएको हो, हामी लिइदिन तयार छौँ। यो प्रोजेक्ट करिब 1 अरबको प्रोजेक्ट छ यहाँ। अब हुन्छ 1 अरब भनेको 30 करोड पैसा चाहिँ नि स्थानीयले उठाउनुपर्छ, तर यो सजिलै उठ्न सक्छ किनभने हामीले जुन किसिमको धाराहरूको महसुल निर्धारण गरेका छौँ त्यो उठ्न सक्ने भएको हुनाले सुरुमा उठेन भने पनि नगरपालिकाले त्यो समायोजन गर्छ र हामीले खानेपानीको हकलाई, संवैधानिक हकलाई कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ नि भएको हुनाले मैले यो विषय प्रवेशका लागि यहाँहरूलाई चाहिँ नि राखेँ। बाँकी खानेपानी उपभोक्ता तथा सरसफाइ समितिको अब टिमको साथीहरू पनि हुनुहुन्छ, त्यसलाई कार्य समितिमा छलफल गर्ने, हामीले आज यो एउटा निर्णय गरेर त्यसलाई कार्यान्वयनका निम्ति सङ्घीय सरकारलाई चाहिँ अनुरोध गरौँ, स्थानीय सरकारलाई अनुरोध गरौँ। त्यो भयो भने मान्यज्यूले आफ्नो तर्फबाट पहल गर्नुहुन्छ, हामीले आफ्नो तर्फबाट पहल गर्छौँ र यो कामलाई चाहिँ सम्पन्न गरौँ भन्ने छ। मैले यही कुरा यहाँहरूको बिचमा राख्दै फेरि एकपटक तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट आजको प्रमुख अतिथि माननीय सांसदज्यू लगायत कन्सल्टेन्टको साथीहरू सबै टोल विकास संस्थाबाट आउनुभएको साथीहरूलाई हार्दिक हार्दिक न्यानो स्वागत गर्न चाहन्छु र मेरो आफ्नो भनाइ पनि अन्त्य गर्छु। धन्यवाद, अभिवादन।